पर पर देखेको पहाडमाथि माटो बगेर त्यो जस्तो ढुङ्गाहरू देखिँदो रहेछन् क्या, चट्टानहरूका टुक्रा टुक्रा सेता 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 देखिँदो रहेछन्। अनि सबै माटो जति बगाइसकेपछि अनि ऊ त्यस्ता सेता सेता ऊ त्यो देखेको सेतो कुनै घर होइन, त्यो सबै चट्टान टल्केको हो क्या। माटो बगिसकेपछि अनि त्यो चट्टान टल्केको हो। त्यो अलिअलि पोथ्रा पोथ्री जस्ता छन्, अरू जम्मै त्यो माटो बगेपछिको चट्टान देखिएको त्यो। हेर्नु, यस्तो हुँदछ प्रकृतिले चाहिँ। अब मलजल पाएन भने, पानी पाएन भने, वातावरण बिग्रियो भने यस्तो हुन्छ। हाम्रै देशका पहाड पनि काला पहाड भइसके, हिउँ पग्लेर काला काला देखिन्छन्। हिउँ पर्न छोडिसक्यो, पानी पर्दैन, वातावरण प्रदूषण भएर पृथ्वीको तापक्रम बढेको छ भन्छ नि। यही नमुना यो क्यालिफोर्नियाको। हामी कता गएको अरे भाइ?
सान डिएगो।
सान डिएगोतिर जाँदैछौँ अहिले हामी। सान डिएगो जाँदाखेरि बाटोमा देखेका यी पहाडका चट्टानहरू यस्ता देखिन्छन् नि परसम्म। अब यो चाहिँ सान डिएगो एउटा राम्रो पुरानो सहर, एउटा बिचको भएको बिचमा पुग्ने ठाउँ। एकदम मान्छेहरू चाहिँ एकपल्ट आउने मान्छे त्यहाँ घुम्न जान्छन् नै अरे। हामी पनि पहिलोपल्ट जाँदैछौँ। नजिकबाट देख्यो नि, टाढाबाट देखिने चट्टानहरू, ढुङ्गा हेर्नु त, यी ढुङ्गा यस्तो यस्ता यस्ता ढुङ्गा सब माटो बगेर ढुङ्गै ढुङ्गा छ। यस्तो
नेपालको।
यस्तै सब कोइले पाखा सुक्खा न सुक्खा छ, पानी नि पर्दैन अरे। ए क्यालिफोर्नियामा यतातिर प्रायः पानी नै पर्दैन रहेछ। यस्तो हिउँको हिउँ टल्के जस्तो ढुङ्गा टल्केको हेर्नु।
यता यता हेर्नु, दाहिनेपट्टि, आफ्नो दाहिनेपट्टि हेर्नु।
त्यही त यहाँ पऱ्यो।
कस्तो राखे जस्तो।
हिउँ पग्ले जस्तो क्या, टक्कै मिलाएर आएको जस्तो। माटो बगेपछि त कि माटोभन्दा मुनि त सबै त्यही त हो।
थियो होला कि पहिला पहिरो गएको ठाउँ माटो।
कुनै जमाना त यो समुद्र मुनि नै थियो नि यो सबै जमिन। समुद्र छोड्दै गएपछि यस्तो भएको क्या। हेर्नु, हिउँको पहाड टल्के जस्तो चट्टान टल्केको के। ओहो, हेर्दा त राम्रो देखियो, तर मनमा पिर पनि पर्छ क्या यस्तो देख्दाखेरि। आँखाले रमाइलो भए तापनि प्रकृतिमा अब यस प्रकारले वन जङ्गल नष्ट हुनु, पानी नपर्नु, मरुभूमिमय हुनु जमिन, अनि आउने युग, आउने सभ्यता, आउने मानव सभ्यता र सन्तानहरूलाई कति कष्ट होला। हामीले त हाम्रो युग बाँच्यौँ, भोग्यौँ, तर आउने हाम्रो जेनेरेसनको लागि, हाम्रा सन्तानहरूको लागि हामीले कस्तो पृथ्वी छोड्दैछौँ त? यो पनि एउटा कुरा हो क्या। यो एक किसिमको पापै हो हाम्रो पुस्तालाई, पापै हो क्या यो पछिका पुस्ताहरूको लागि यस्तो बन्जर धरती बनाएर छोडिदिनु। यो हेर्नु होला, हेर्नु त।
परबाट देख्दा के होला के होला जस्तो भएको थियो, यस्तो पो रहेछ।
त्यही त।
पहिरो।
पानी धेरै पर्थ्यो भन्ने बुझिन्छ पहिला पहिला। त्यो पानी बगेर माटो पानीले गर्दा सबै माटो बगायो, अब अहिले पानी नै पर्दैन। के त्यस्तो भयो। धेरै तलसम्म रहेछ क्यार हो यो यस्तो।
सान्टियागो।
सान डिएगो, सान डिएगो जाँदैछौँ। हामीलाई 1 घन्टा 3 मिनट देखाएको छ।
अहिले त 34, 54 मिनट।
हामी कहाँ बसेको अरे? हामी बसेको ठाउँ के अरे?
मोरिएटा।
मोरिएटा। मोरिएटाबाट सान डिएगो पुग्न 1 घन्टाको ड्राइभ रहेछ। हामी मोरिएटाबाट अहिले सान डिएगोतिर गइरहेका छौँ। यो दक्षिण रहेछ यो। एलएबाट?
साउथमा हो नि त।
हजुर?
तल साउथमा।
साउथतिर गइरहेछौँ।
त्यहाँबाट बोर्डर, त्यहाँ सान डिएगोबाट बोर्डर धेरै पर छैन।
त्यो बोर्डर चाहिँ के को, समुद्रसँगको?
होइन, मेक्सिको।
मेक्सिको बोर्डर ए
लगभग एक घन्टा।
यही बोर्डरमा पुगिहालिन्छ
एक घन्टा पनि लाग्दैन लगभग।
कि जाने हो त बोर्डर हेर्न? तर हामीसँग टाइम त्यति छैन। पुरा उपत्यका जस्तै रहेछ हौ यो नि, पहाडै पहाड वरिपरि साना साना थुम्का, ठुला पहाड त होइन, थुम्का थुम्कीहरू हुन्। अनि ऊ पर हेर्नु बाटो कसरी गएको रहेछ त पर पर यी घरहरू यस्तोमा यो हेर्दाखेरि त यो बन्जरमा के होला र जस्तो लाग्छ। अलिअलि रुखपात त रोपेका रहेछन् यहाँ त बरु है। हुन त के अरे यहाँ खेती गर्ने भने यहाँका मान्छे बासै घर बनाएर बास बस्ने हुन्, काम गरेर त कहाँ जान्छन् जान्छन्। अब पानी बत्ती बिजुली सबै सुविधा पनि छँदैछ, अस्पताल छेउछाउमा छँदैछन्, बजार किनबेच गर्ने बजार छँदैछ। त्यति जहाँ बसे पनि के फरक पर्यो र? त्यही भएर मान्छेलाई यो अमेरिकामा टाढा नजिक भन्ने कुरा नै हुँदो रहेछ। जहाँ बस्यो त्यही नजिक, ती छेउमा बजार भइहाल्छ किनी खानलाई। अनि पानी छँदैछ, बिजुली छँदैछ, टेलिफोन छँदैछ, सबै खालका सुविधाहरू छँदैछन्। अनि त्यो अर्को ठाउँमा पुग्नै पर्दैन। अब यही क्यालिफोर्नियाका मान्छे यहीँ जन्मेर यहीँ बुढा भएर यहीँ मर्दा पनि त्यो डिसी पुगेका हुँदो रहेछन्, कामै पर्दो रहेछ। काम नगरी को जान्छ डिसी किन जानु अथवा अरूतिर पनि किन जानु। कोही अब छुट्टीमा पैसा हुनेहरू अब घुम्नलाई चाहिँ अब बरु अमेरिका घुम्नुभन्दा तिनीहरू त विदेश युरोप एसियातिर अफ्रिकातिर डुल्न जाँदो रहेछन्। अमेरिका त भोलि जाउँला नि आफ्नै देश हो भनेर पनि नघुम्दो रहेछन् प्रायःले कतिले। अनि यस्तो हुँदो रहेछ। हामीलाई चाहिँ अब कस्तो चाहिन्छ भने सडकमा पनि ट्याक्कै पेटी, सडककै पेटीमा जोडिएको घर दोकान सटर चाहिन्छ हामीलाई चाहिँ। अलिक पर एकान्तमा अलिक खुला ठाउँमा चाहिँ व्यापार गर्ने बजार बसोस् भन्ने नै हुँदैन। अनि पछि बाटो बढ्ने हुँदाखेरि दोकान पनि भत्किन्छ, बाटो घर पनि नसकेरै त्यति राम्रो जमिन त्यति राम्रो भूमि पनि प्रयोगहीन भएर अथवा उपलब्ध के अरे उत्पादनहीन भएर बितिरहेको देखिन्छ। यो अमेरिका हेर्दाखेरि त्यस्तो लाग्दो रहेछ। यिनीहरूले यो मरुभूमिलाई पनि कति सदुपयोग गरेका छन्, यी कोइले पहाडलाई पनि कति राम्रो बनाएका छन्। अब बाटो यस्तो राम्रो छ, यो उकालो ओह्रालो यो पहाड जस्तो भए पनि यो बाटो त कहाँ कहाँबाट माटो पुरेर सम्मको सम्मै छ क्या, जहाँ पुग्दा पनि उकालो जस्तै देखिँदैन। अपूर्वले हामीलाई घुमाउन ल्याएको यहाँ क्यालिफोर्निया। 3-4 दिनदेखि हामी यतै छौँ। अब आज यसले गाडी हाँकेर हामीलाई सान डिएगोतिर लाँदैछ। यी पहाडहरू देखिँदैछन्। मन्जुजी, म, अपूर्व तिनजना यो गाडीमा गइरहेका छौँ। एकदम रमाइलो भइरहेछ। पछाडि गीत पनि बजिरहेछ। अगाडिको दृश्य पनि यस्तो खालको एकदम पहाडहरू भएको, के भएको, गाउँसाउँ सहरहरू नभएको, घर नदेखिएको, एकहोरो 1 घन्टाको ड्राइभ हो हुन चाहिँ यो। अनि गइरहेछौँ, रमाइलो भइरहेछ। यो नयाँ ठाउँै हो, हामी कोही पनि आइपुगेका थिएनौँ यतातिर। हुन त क्यालिफोर्निया पहिला पनि एक दुईपल्ट आएको, म चाहिँ अपूर्व त आइपुगेर रहन्छन्, हामी चाहिँ आइपुगेका, तर यो क्षेत्रतिर चाहिँ आइएको थिएन। आज यो मौका परेको छ। अब समुद्रको किनारमा पनि पुगिन्छ अरे, आज समुद्रसँग पनि बात गरिन्छ, कुरा त्यहाँ छ। हरियो परियो सुरु भयो, राम्रा राम्रा बोट बिरुवाहरू आउन थाले, झ्याम्मा परेकाहरू। बस्ती पनि रहेछ यता चाहिँ। अब यो हरियो परियो यही बस्तीले त होला नि, मान्छे बस्न थालेपछि रुख बिरुवाहरू रोपे होलान्। अनि अलि राम्रो ठाउँ आउन थाल्यो। अनि यतातिर मार्केटै रहेछ नि, यता त्यही बजारै रहेछ। बाटो पुरा ओह्रालो लाग्यो अहिले चाहिँ। अब यो तल तलतिर झर्दैछ माथिबाट उँधो। यो हेर्दाखेरि सम्म जस्तै देखिन्छ, तर यो निकै ओह्रालो छ। गाडीको गतिबाट थाहा हुन्छ। थुम्का थुम्कीहरू त देखिँदैछन् अझै।
बस्तीहरू आइरहेछ, कत्रा ठुल्ठुला बाटा छन्, बाटोभरि मोटर कुद्या कुदै गर्छ। टुङ्गो चाहिँ कति मजाको छ। त्यो टुप्पामा चाहिँ के क्रस रहेछ हौ त्यो टुप्पामा त। हेर्नु त मन्जुरी, त्यो पहाडका टुप्पामा क्रस बनाएर टाँगेको रहेछ,
गाडीहरू कति
त्यहाँ लगेर क्रस हालेछ।
ठ्याक्कै पाथिभरा डाँडो जस्तै रहेछ
क्रस छ हेर्नु न त्यहाँ पर।
क्रस
त्यो डाँडाको टुप्पा
चिन्ह राखेको कि क्रसै हो।
क्रसै हो नि, हाम्रोमा त्रिशुल राख्छ नि कहिलेकाहीँ त्यो धार्मिक मान्छेहरूले।
देउराली डाँडोको जस्तो।
हेर्नु त ऊ क्रस यताको चाहिँ खिचिदिनु पऱ्यो डाँडाका घरहरू। त्यति भनेपछि मायालु रुँदैन नि त। अब
सानियागोतिर जाँदै
ठाउँमा आइपुग्यो, झ्याम्म झ्याम्म रुख भएको। अब यो हामी सान डिएगो सहरमा प्रवेश गरिरहेछौँ। अनि ऊ तल तल मधेस जस्तो सम्म जमिन पनि देखिँदैछ। समुद्रको किनारतिर जाँदैछौँ हामी। आज समुद्रमा गएर चाहिँ समुद्रको पानी स्पर्श गरिनेछ, किनभने त्यो समुद्रमा हाम्रो देशका कोशी, कर्णाली, गण्डकीको पानी पनि आएर मिसिएको छ गङ्गा हुँदै। गङ्गाको पानी समुद्रमा पुगेको हुनाले त्यो समुद्रलाई छुँदाखेरि हामी हाम्रो कोशी, गण्डकी, कर्णालीको पानीलाई पनि छुनेछौँ भन्ने लाग्दछ। भित्र मनमा त्यो विश्वास छ र हामी आफ्नो देशको पानी छुन जाँदैछौँ। हामीलाई 1.7 माइल जानलाई 7 मिनट देखाउँछ यहाँ। ट्राफिकले हामीलाई अल्छी बनायो, बाटै दिएन। नत्र भने 1.7 माइलको लागि 7 मिनट त लाग्नु नपर्ने हो। यस्तो काली बन्जर भन्छ नि, काली बन्जर जङ्गल आयो अब यहाँ चाहिँ। भित्रभित्र घरहरू चाहिँ छन्, तर मजाका साना साना पोथ्रे रुखहरू नि यस्ता खालका। पुरा डाँडा काँडा छन् यहाँ पुरै।
यहीँ देखिरहेको नि त।
एक कुनाबाट हेऱ्यो, अब अर्को कुनामा जाने होइन, ऊ देखिन थालिसक्यो। यस्तो व्यापक छ देखिन चाहिँ। पुल पनि रहेछ यहाँ त, यहाँ चाहिँ पुल रहेछ। यो चाहिँ लङ बिचमा पनि यस्तै पुल छ क्या एउटा,
तर त्यहाँ हेर्न जान पाइँदैन होला।
नपाइन सक्छ।
फोटो खिच्नुहुन्छ।
फोटो त खिच्नु पर्यो नि त। ल हामी प्रशान्त महासागर हेर्नलाई यहाँ क्यालिफोर्नियाको सान डिएगोमा आइपुगेका छौँ। ल मन्जु चाहिँ के छ विचार?
खोइ ठुलो ठुलो छाल आउने खोलो देखिराखेको छु। ठुलै होला हौ त्यो, परैसम्म आकाश जोडिएको छ पर।
अपूर्व केही छ?
समुद्रै समुद्र छ देखेसम्म।
आँखाले भ्याए जति होइन।
अरू के छ?
उँभो यस्ता घरहरू छन् के समुद्रको किनारमा यत्र यता घर छन्। अब यी घरमा पनि मान्छे बस्छन् होला।
उता उता छाल देखाउनु न, उता छाल
माछा गनाइरहेछन् है।
माछाको बास्ना आएको आइछ एकदम। कति माछा मर्दा रहेछन् त त्यसले यो छालले कति माछा मर्छन् होला। त्यो गन्ध आउने भनेको मरेकै माछा गन्ध त होला नि। लु हेर्नु त, प्रशान्त महासागर संसारको सबभन्दा ठुलो महासागर नै प्रशान्त महासागर हो। अब यो यस्तो छ, ऊ पर जहाजमा पनि मान्छे रमाइलो गर्छ। ऊ पर डुङ्गा, पर एउटा डुङ्गामा, ल डुङ्गामा पनि छ। ऊ पर एउटा जहाज पनि कुदिरहेछ। यी सबै रमाइलो गर्न पैसातिर डुल्न निक्लेका हुन्। ती चाहिँ माछा मार्ने पनि हुनसक्छ। ऊ त्यो परको त डुङ्गा नि हो, त्यतिकै हिँडेका होला नि त। कहाँ? ए कुन छ? यही छाल? ओए हो र, ऊ सेतो सेतो देखिरहेको छ। ऊ त्यहाँ के रहेछ नि त, उसले ऊ हात चलाउँदैछ, ऊ उतै जान्छ। मान्छे होइन, मान्छे पो रहेछ नि त, मान्छे फेरि छिर्छिन्। ल ल ल, उहाँ निक्लिन् फेरि। कडा मान्छे रहेछन् हौ ती त। हेर्नु त, ऊ पानी पनि कम्ती चिसो हुन्छ त। यो घुमाउने छ ऊ त्यहाँनिर त, हेर्नु है त्यो घुमाउने। ऊ शान्त भयो एकछिन। ऊ पर हेर्नु, गिद्ध त होला नि ती पर। हाँसो कि गिद्ध हो? हाँसै हो क्या, समुद्री हाँस जस्तो छ होइन। तिनीहरूको चाहिँ एउटा देश रहेछ त्यो टापु जस्तो एउटा ठुलो ढुङ्गो। यी बुइनी आइने निक्लिन् बाहिर, हेर्नु है मन्जुजी, यी बुइनी बाहिर निक्लिने, चस्मा पनि लागिरहेछन्, पानी चस्मा लागिरहेछन्। यिनलाई छालेले ल्याइदिइहाल्यो नि किनारमा।
पौडिँदै पौड्दै उहाँदेखि आइपुग्यो।
उहाँ पर पुगेर आइन्। माछा नि रहेछन् नि हौ बुइनी त, हेर्नु त। लु अरू पनि यहाँ तलै तयार छ नि भित्र पस्नलाई। एउटी सानी बच्ची छेउमा गइन्। हाम्रो अपूर्व पनि यतै झरेको हो त, कताबाट?
तल गएर तल गएर
त्यो गइसक्यो त? खोइ कहाँ?
डाँडा।
ए ओ पर अपूर्व पर डाँडामा घुमिरहेछ, हेरिरहेछ, फेरि उसले पनि खिचिरहेछ भिडियो पल्लो डाँडाबाट। त्यहाँबाट आयो फेरि साथ। खोइ त यतापट्टि पनि खिच्यो। यी चराको बैठक बसिरहेछ क्या त्यहाँ। उहाँ हेर्नु, उनीहरू सोचिराखेका छन् अब हामी के गर्ने त, यो छाल सम्बन्धमा हाम्रो के निर्णय हुन्छ भन्दै होलान्। बडा गम्भीर पाराले। ती जम्मैले माछा खाएर अगाएर घाम तापेका हुन् खासमा त। हो, ऊ त्यसरी पानीमा गयो, टपक्क टिप्प खायो, अनि त्यहाँ गएर घाम ताप्यो। अफिस पनि जानु पर्दो रहेनछ, अनि त्यहाँनिर चुनाव पनि लड्नु पर्दो रहेछ, सरकार परिवर्तन गर्नु पनि पर्दो रहेछ। उडेर गयो समुद्रको यसो माथि तैरेको माछा टपक्क टिप्प खायो आयो, ढाक्क त्यहाँ बस्यो, घाम तापिहाल्यो। मजा त यिनीहरूलाई पो रहेछ त, मान्छेलाई त मजा रहेनछ। लु समुद्रको छाल गर्नु भन्थे, अब लु छाल गर्नु न त, कतिवटा छाल। ओहो कस्तो मजाले आयो त। ल पानी पनि त दुध जस्तै सेतो हुँदो रहेछ नि त। त्यो छाल हावाले ठेलेर ल्याउँदा र छालकोमा आउँदा त। लु ओहो ल हेर्नु त कस्तो राम्रो, गजबै भयो नि हौ यो त। यहाँ पनि खोलो, त्यो छालले गर्दाखेरि खोलो बगे जस्तो देखिँदो रहेछ, तर कहाँ हो कहाँ हो मान्छेहरू सिङ्गल सिङ्गल मान्छेहरू त्यस्तो के लिएर उफ्रिराखेका छन् क्या, बगिरहेका छन्। ल छालमाथि पनि त्यस्तो हुँदो रहेछ हौ। यो हामी ऊ त ठुलो घर भएको ठाउँमा थियौँ क्या अघि, ऊ त ठुलो होटल भएको ठाउँमा थियौँ क्या मन्जुजी अघि, त्यहाँबाट यता आएको पो त। यहाँ त कति छन् बगरमा मान्छे हेर्नु त।
हेर त यहाँ
यो त पानी नपाएर हुन्न आयो।
के छ गोजीमा?
भन्दै भन्दै जाँदैछ के यो। अरू केही छ पकेट पछाडि
त्यो बुढी आमाहरू त गइराखेका छन्, त्यस्तो ज्यान छ हेर्नुमा। ले हेर्नु, एक छाल भ्याएर आउँछ। गयो जाँदैछ। ओ चस्मा लाएरै गएको। उहाँ हेर्नु न कहाँसम्म छन् मान्छे, हेर्नु त। ओ अपूर्व त्यहाँ पर त्यो हेर्नु अपूर्व अझै जाँदैछ हेर्ने। ओ छालले उकाल्छ अब त्यसलाई चाहिँ। कति परसम्म जान्छन् उहाँ हेर्नु न, कति मान्छे। ठुलो छाल आयो क्या अहिले अब हेर्ने। पर मान्छे उतारिएको हेर्नु त, जाँदैछ अझै। अब चाहिँ सम्मसम्म जाँदै रहेछ। मन्जुजीलाई उहाँ छोराको माया लागेर डराएर खेल्दै जाँदै हुनुहुन्छ कि पुग्छ पौडी खेल्न गएको छ आइया चाहिँ डराएर छोराको माया लागेर छोरो लिन जान्छु भनेर जाँदै हुनुहुन्छ क्या उता पर। झन् ठुल्ठुलो छाला आउनेछ अहिले, निकै ठुलो छाला।
ठिक्क पऱ्यो, म मेरो भिजेको यहाँ।
सानो फुच्चे केटी हेर्नु त त्यहाँ अपूर्वको छेउमा। अनि कति छन् कति नि मान्छे त।
लान्छ, डर लाग्छ मलाई।
आमा परसम्म लिन जानुभएको तँलाई।
अब आधी त भिजिसक्यो, आधी चाहिँ किन नभिजाउनु?
त्यही त, त्यही त,
नआउनु त।
ठुल्ठुलो छ नि छाल,
म त भिजिनँ, मलाई भिजाउँदा यी सुक्छ।
सुकिहाल्छ नि।
अब
यता वरिपरिको पनि खिच्नु न, हेर्नु यता माथि पछाडिपट्टि
सबै घरै घर क्या, सेता सेता सबै घरै घर।
No, I don't.
यहाँ एउटा चरो उपर मान्छेसँग आएर घुलमिल गर्दैछ क्या त्यो चरो ऊ पर त्यहाँ
पाइन्छ नि।
ऊ जाँदैछ, ऊ पनि अब जान्छ अब पौडी खेल्न। ऊ गयो।
अघि यहाँ खाना यहाँ झोला खोतल्दै थियो, उनीहरूले
यो अल्मलिएको पनि होला क्या वास्तवमा। अब उसका साथी कहाँ गए कहाँ गए, मान्छे मान्छेको बिचमा आइपुगेछ कताबाट क्या।
खाना खोतली खोतली।
अलमल्ल पर ध्यानमग्न छ कहाँ जाने भनेर।
कहाँ यहीँ बसेर मान्छेको खाना हातैबाट टिपेर खान्छ।
त्यो अघि हामी गएको पुल त त्यो परको पर छ त नि, त्यहाँ जान पाइएन आज।
अँ त्यही हो।
त्यो पुल त्यहाँ।
चरा आएको हो, यो चाहिँ कालो खालको रहेछ क्या, मान्छेकै वरिपरि हिँड्दो रहेछ यो चाहिँ।
उड्न सक्दैन नि।
मान्छेले खान दिन्छन् होला, परेवा जस्तो छ क्या, परेवा त होइन यो, त्यो समुद्री माछा खाने त हो नि यसले चाहिँ।
कस्तो जोडी हो। के रमाइलो होला है मान्छेलाई, कस्तो गरेर बस्न कस्तो मजा आएको होला कि। हामीलाई अब यस्तो कुरा समुद्रै नदेखेका मान्छेलाई थाहा हुँदैन। उनीहरूलाई यो कति कति बहुमूल्य भएको छ। यसलाई फ्याँकिदिन आँटी हेर्नु है, उसले यसलाई लगेर फ्याँकिदिनु डराइराखेको छ त।
त्यो जानु मान्दिनँ, तर उसले लगेर छोड्ने, उसले तातो तातो झोल बेच्न ल्याएको छ त्यसले, फेरि के को झोल हो पनि।
तातो तातो मकै खाने हो,
अहिले भात खाएको खाने,
एलोटे भन्छ एलोटे,
उनीहरूले ल्याएको त्यत्रो उहाँले ल्याएको
अहिले भात खाएको
तर चिज सिज टन्नै हाले हुन्छ। अनि के खानुभयो अरे भर्खरै?
है। एउटा डबकामा के के भात, मासु, कुखुराको मासु, सिमी, अनि त्यो एभाकाडोको अचार, टमाटरको पनि अचार थियो, डबकामा ल्याएर दिएँ।
सिमी, कुखुराको मासु, गाडो,
अब नेपाली खाना त होइन भन्छन्, मेक्सिकन के के अरे त्यो, के को नाम, के नाम थियो त्यसको?
मेक्सिकन खाना,
बुरिटो बुरिटो बुरिटो।
त्यसको नाम चाहिँ के?
क्यालिफोर्निया बोल।
क्यालिफोर्निया बोल अरे त्यो। ल आज क्यालिफोर्नियामा हामीले क्यालिफोर्निया बोल खायौँ क्या।
हुन्छ, यो पुग्नुलाई 17 मिनट मात्रै लाग्नुपर्ने हो, जाम भएर 30 मिनट देखायो।
तर 31 मिनट देखाउँछ। तरिका यो पनि राम्रै हो क्या, राम्रो सम्झेर हेऱ्यो भने नराम्रो हेरौँ नै।
यो अघिको ढुङ्गा हो त, अघिको ढुङ्गा।
खोइ कता गयो अब त्यो चाहिँ अर्कै ढुङ्गा आइसक्यो। ऊ त्यो माथिको पाथिभरा भने जस्तै भन्दा पनि भयो नि त्यसलाई। त्यहाँ चाहिँ पनि भीमसेनले छेलो हानेको ढुङ्गो आएर झरेको हो यहाँ भने कसले भन्न सक्छ?
एकचोटि दाइलाई फोन गरेर सोध्नुपर्छ नाइक्विल छ कि छैन।
के
नाइक्विल औषधि
के हो त्यो भनेको? तपाईँ
छ छ।
कसरी छ, अब त्यो छ कि एक्सपायर भएको छ कि के हो, एकचोटि बुझ्नुपर्छ।
पनि चट्टाने डाँडा आएका यस्तो खालको नि कस्तो क्या, ढुङ्गै ढुङ्गा माथि छन्, माटो सबै बगेर गएर यस्तो ढुङ्गै ढुङ्गा छ। तलतिरपट्टि त्यसैका फेदमा यस्तो राम्रो बाटो छ, यस्ता गाडी कुदेका छन्। अब त्यो चट्टान छ त्यहाँ, अनि ऊ परको चट्टानको टुप्पोमा चाहिँ एउटा क्रस भन्ने छ क्या, क्रस देखिन्छ क्या त्यो अर्कोमा चाहिँ। यतापट्टिको त्यो परको दाहिनेपट्टिको पर हेर्नु, त्यो टुप्पामा एउटा क्रसको कुरा
त्यही भएर त्यो होइन,
पनि त्यो क्रस हो। अनि यो हाम्रोतिर पनि यस्ता डाँडा काँडा अनौठो ठाउँमा मन्दिर बनाउने, काहीँ त्रिशुल राख्ने, काहीँ के राख्ने गरे जस्तै यहाँ पनि क्रस यस्तो यस्तो पनि राखेका हुँदो रहेछन्। आफ्नो आफ्नो धार्मिक अन्धता भन्ने त जहाँ पनि छ नि त। क्रिस्चियनिटीमा पनि त अन्धता, धार्मिक अन्धता अत्यधिक छ नि। अरूलाई शैतान भन्छन् उनीहरूले, उनीहरूको धर्म नमान्नेलाई शैतान भन्छन्, त्यहाँ डिस्क्रिमिनेसन गर्छन् क्रिस्चियनहरू पनि। अब मुसलमानहरूको पनि त्यस्तै हुन्छ, हिन्दूहरूको पनि छ। सबै धर्महरू भनेका मानवताको पक्षमा कुरा गर्ने तर मानवता विरोधी चरित्र बोकेका हुन्छन् क्या यी धर्महरूले, धार्मिक संस्थाहरूले। उनीहरूले भनेको मान्दाखेरि राम्रो, मानेर मात्रै भएन, अनि डोनेसन दिए भन्छन्। उनीहरूले भनेको मानेर पैसा दियो भने खुसी हुन्छन्, त स्वर्ग जान्छस् भन्छन्। अनि स्वर्ग चाहिँ कहाँ जानुपर्ने? मान्छे आफ्नो घर जान नपाएर छटपटाइरहेछ, उनीहरू चाहिँ स्वर्ग जा भन्छन्। अब कता जानु स्वर्ग, घर जान छोडेर? कहाँ काम गर्न गएको मान्छे कति वर्षदेखि घर गएको छैन, स्वर्ग जा भन्छन् क्या। त्यो स्वर्ग जा भन्नेले चाहिँ फेरि स्वर्ग यस्तो राम्रो उस्तो राम्रो भन्छ होइन, तर ऊ चाहिँ किन नगएको त फेरि त्यस्तो राम्रो ठाउँ पहिले गइराख्नु नि ऊ चाहिँ, तर ऊ जाँदैन,
त्यही त।
ऊ जाँदैन त्यहाँ। अनि हामीलाई मात्रै जा भन्छ। त्यस्तो राम्रो जान पाइने भए पहिला ऊ गइहाल्छ नि, अर्कालाई जाओस् भनिरहन्छन्। यति कुरा पनि नबुझेर अनि त्यसका पछि लागेर त्यसको व्यापारमा संलग्न भएर अनि पैसा दिएर के गरेर अनि उसैको खुट्टा ढोग्नुपर्ने, उसैको आराधना गर्नुपर्ने, उसैलाई गुरु मान्नुपर्ने, उसैको आरती गर्नुपर्ने। त्यस्तो छ, गाह्रो छ है, गाह्रो छ। यी चट्टानहरू, यी ढुङ्गाहरू, यिनलाई देउता माने पनि भयो। अब यी 33 कोटी देउता भन्दा पनि भयो, हाम्रोतिर हो भने 33 कोटी देउताहरू हुन् भन्दा पनि हुन्छ। अझ अर्कोले आएर कथा बनाइदिएर महाभारतको लडाइँमा मरेका जति त्यो सैनिकहरू तिनीहरू नि यहाँ आएर ढुङ्गा भएर बसेका भनिदिँदा पनि भयो। फेरि अब प्रुभ गर्नु पर्दैन नि त, होला पनि भन्नु पर्यो त्यसो हुनाले। अनि अर्कोले आएर महाभारतको लडाइँ नै भएको थियो भनिदियो भने पनि पत्याउनु पर्यो फेरि त्यति बेलाको। यस्तो छ। यो पत्याउने र नपत्याउने कुराले पनि साह्रै दुःख दिएको छ क्या मान्छेलाई। तैपनि राम्रो त राम्रो देखिन्छ क्या, यी खुइले डाँडाहरू मात्रै हुँदा पनि। प्राकृतिक हिसाबले त अब घाटा छ यस्तो हुनु भनेको।
क्रसै रहेछ नि त।
हजुर क्रस हो, अघि नै क्रस हेर्नु नि, हो माथि डाँडाको टुप्पामा क्रस, क्रस ठ्याक्क डाँडाको टुप्पामा एउटा क्रस बनाएर राखेको छ त्यहाँ। हाम्रोतिर पनि माथि डाँडाका टुप्पामा मन्दिरहरू बनाएका हुन्छन् नि, देउराली भन्छन्, पाती चढाउने ठाउँ हुन्छ त्यहाँ, एउटा ढुङ्गो ठाडो पारेर राखेका हुन्छन् र त्यहाँ पाती चढाउने देउरालीलाई। यहाँ पनि त्यस्तो हुँदो रहेछ है, फर्केर हेरे पनि त्यस्तै उस्तै हो। कस्ता चुचे चुचे पहाडहरू है यो।
सबै नेपालको जस्तो।
त्यही त, सबै नेपालको जस्ता पहाड, तर सबै चाहिँ यो चट्टानै चट्टान क्या। तल चाहिँ गाउँ पनि रहेछ है यसको चाहिँ, यहाँ चाहिँ गाउँ पनि रहेछ। माथि चाहिँ सबै खुइले पहाड छन्, तल यस्तो बाक्लो बस्ती उपत्यका जस्तो, त्यहाँ पानी पनि रहेछ, त्यहाँ त पोखरी रहेछ एउटा। कस्तो राम्रो के, हेर्न पनि राम्रो। हामी अहिले सान्टियागोबाट फर्किँदैछौँ। फर्किँदाको दृश्य यो हो। अघि चाहिँ
स्यान्टियागो, सान डिएगो, दुईवटा वर्ड हो त्यो।
सान डिएगो, सान डिएगोबाट फर्केको, अघि जाँदाको भिडियो खिचेको थियो, अब अहिले फर्किँदाको यस्तो छ। फेरि फर्किँदा यस्तो देखिँदो रहेछ सान डिएगो, सान अनि डिएगो होइन,
सान
सान डिएगो,
सान डिएगो।
मान्छेकै नाम होला त्यो डिएगो भनेको त। के हो त्यसको पनि पत्ता लगाउनु पर्यो। यस्तो खालको चाहिँ सरर मोटर कुदेको छ दुईतिर। अब अलिक माथिदेखि फेरि त्यो केही न केहीका खुइले पाखाहरू देखिन थाल्छन् होला। यस्ता घर छन्,
पुरै उकालो लाग्दैछ।
यस्ता घरहरू छन्। अहिले पुरा इलाम गए जस्तै उकालो बाटो छ यो, हेर्दा तर्स देखिन्छ तर गाडीलाई तान्न यहाँ गाह्रो भइसक्यो।